रासोपाका सभापति रवि लामिछाने पक्राउ पर्ने सम्भावना, उनीमाथि कडाभन्दा कडा छानबिन गरिँदै प्रधानमन्त्री केपी शर्मा ओलीको पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा हाल्ने माओवादी केन्द्रको तयारी। शहरी विकास मन्त्रीले सुरक्षा निकायका प्रमुखसँग ब्रिफिङ लिए, ब्रिफिङ लिनु के अवैधानिक हो, यसबारेमा पुरै जानकारी। चार कोसे झाडीमा कसले छाड्यो जामुनलाललाई, यसबारेमा पनि पुरै जानकारी। नयाँ बानेश्वरमा गुडिरहेको बसमा धुवै धुवाँ, आरक्षणको विरोधमा बंगलादेश बन्द। चीनमा सपिङ सेन्टरमा आगलागी हुँदा 16 जनाको मृत्यु, 18 कम्पनीको सेयर मूल्य हालसम्मकै उच्च, अधिकांश हाइड्रो पावर। बेनीघाट आरुघाट सडक अवरुद्ध। झापाको शनीश्वरीमा भारी वर्षा, निन्दा खोलाको बाढीले खतराको तह पार गर्यो। लुम्बिनीका मुख्यमन्त्रीको प्रश्न, कंग्रेस एमाले मुख्यमन्त्री टुङ्गो नलगाउँदै किन राजीनामा दिने? उच्च मूल्यबाट 300 रुपियाँले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। लोक तथा दोहोरी गीत कलाकारका सन्तानले अध्ययनमा 50% छुट पाउने सहमति। रिल्स बनाउँदा झरनामा चिप्लिएर 27 वर्षीय इन्स्टाग्राम इन्फ्लुएन्सरको मृत्यु। राष्ट्रिय सभागृह जलमग्न, भवनभित्रै पस्यो पानी। द्वारिका राज होटलकी सञ्चालक अम्बिका श्रेष्ठको निधन। बाढी पहिरोबाट मध्य पहाडी राजमार्गको 40 किलोमिटर क्षतिग्रस्त। एएफसी महिला च्याम्पियन्स लिगको पहिलो चरणमा नेपालको एपीएफले उज्बेकिस्तान र मलेसियाको क्लबसँग खेल्ने। साउन 7 गते प्रधानमन्त्री केपी ओलीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम। चीनमा 14 तले सपिङ सेन्टरमा आगलागी भएर 14 जनाको मृत्यु भएपछि भए ठूलो हंगामा। गोलभेडाको मूल्य अझै घट्यो, प्रति किलो 50 रुपैयाँ। तरकारीको मूल्य के कस्तो रहेको छ, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। ज्यादुल खोलाको डाइभर्सन पुल बाढीले बगायो, आरुघाट सडक अवरुद्ध। बैतडीका 6 स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा। आजदेखि कुन कुन स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ, मौसम सम्बन्धी पुरै जानकारी। कंग्रेस मधेस प्रदेश सरकारमा सहभागी हुने, अर्थसहित 4 मन्त्रालयको नेतृत्व गर्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको इन्कारी बयान, के आरजु राणा देउबाको नाम आएको हो त, यसबारेमा पनि पुरै जानकारी। देशको अवस्था प्रशंसा गर्न लायक छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। साउन 15 गतेसम्म प्रतिनिधि सभाका 6वटा बैठक सञ्चालन गर्ने निर्णय। जुसको बट्टामा भेटियो करिब 4 करोडको कोकिन। अनकाउन्टर जंगलमा 70 वर्षीय वृद्ध जामुनलाल ऋषिदेव 4-5 दिनसम्म एक्लै कसरी बाँचे, यसबारेमा पुरै जानकारी। प्रश्नको घेरामा प्रधानमन्त्री केपी ओलीको सुशासन यात्रा, उक्त सुशासन यात्रा के कस्तो रहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। उप प्रधानमन्त्री सिंह र चिनिया राजदूतबीच भेटवार्ता। डेंगूको आशंका लागेमा 1180मा फोन गर्न काठमाडौँ महानगरपालिकाको आग्रह। बालेन शाहको ठूलो निर्णय, गैरहाजिर रहेको भन्दै प्रहरी निरीक्षक श्रेष्ठसँग गृह मन्त्रालयले माग्यो स्पष्टीकरण। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई कोरोना संक्रमण, जथाभावी विद्युत तार छाड्नेमाथि ज्यानको मुद्दा दर्ता। इजरायली आक्रमणमा 81 जनाको मृत्यु, 4.5 करोड डलरमा बिक्यो डाइनोसरको कंकाल। उत्तर प्रदेशमा बाढीका कारण 10 जनाको मृत्यु। अमेरिकी दूतावासलाई लेखेको अशोभनीय पत्रले उपसभामुख विवादमा पदीय दुरुपयोगको आरोप। मन्त्रीको स्टन्ट कि सुरक्षा अङ्गका प्रमुखहरूको चाकरी, यसबारेमा पुरै जानकारी। देशको अवस्था देखेर खुसी हुन सक्ने अवस्था छैन, अब भ्रष्टाचारका फाइल धमाधम खुल्छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीको विश्वासको मत र सदनको क्यालेन्डर बारेमा सभामुखले गरे प्रमुख सचेतकहरूसँग छलफल। सरकारबाट निस्केपछि प्रचण्डको भनाई, हामी विजय मुडमा छौँ, सामाजिक सञ्जालमा आउने गाली वात्तै घट्यो। महेश बर्तौलाको राजनीतिक छलाङ, एकपछि अर्को महत्त्वपूर्ण जिम्मेवारी। रेशम रञ्जिता घर कलह क्लाइमेक्समा केन्द्रदेखि प्रदेशसम्म दलको नेतामाथिको। 4 मन्त्रालय लिएर मधेस सरकारमा सहभागी हुँदै कंग्रेस, अर्थमा सुनिल यादव फोटो टाँस्नका लागि मात्रै सरकार बनाएका होइनौँ भन्दै उपप्रधानमन्त्री विष्णु पौडेलको भनाई। गृहमन्त्री नक्साल पुगेकी दिन शहरी विकास मन्त्रीले किन बोलाए तिनै सुरक्षा प्रमुखलाई, यसबारेमा पुरै जानकारी। ज्योतिषी अधिकारीको भविष्यवाणी, संविधान संशोधन हुन्छ, देउबा प्रधानमन्त्री बन्दैनन्। महाधिवक्ता बडालले लिए शपथ। धरानका मेयर हर्क साम्पाङले अस्पतालभित्रै पसेर पत्रकार धमलामाथि गरे कुटपिट, 5 जना पक्राउ। प्रधानमन्त्री केपी ओली भन्छन् 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र, यसबारेमा हामीले केही सोचेका छौँ। 2 वर्ष केपी ओली र बाँकी कार्यकाल शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने सहमति छ भन्दै मन्त्री दाहालले भने। शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमाथि पुनः छलफल सुरु। सुमना श्रेष्ठका सबै निर्णय उल्टाइयो, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने प्रसङ्गबाट।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने बताइएको छ। उनीमाथि सहकारी घोटालामाथि पनि अहिले छानबिन भइरहेको छ भने उनी विरुद्ध केही प्रमाण फेला परेको बताइएको छ। र साथमा दर्शक महानुभावहरू, सहकारी घोटालामा उनलाई बयानका लागि बोलाइने भएको छ भने उनलाई बयानका लागि बोलाएर उनीमाथि सूक्ष्म रूपमा अनुसन्धान अगाडि बढाइने भएको छ। यता अर्कोतिर भने उनीमाथि देशद्रोहको आरोप लाग्न थालेको छ। दर्शक महानुभावहरू, उनकै पार्टीबाट बर्खास्तमा परेका महामन्त्री मुकुल ढकालले भने रासपाका सभापति रवि लामिछानेमाथि विभिन्न आरोप लगाएका छन्। उनीमाथि देशलाई भारतसँग सम्मिलित गराउन खोजेको समेत अथवा भारतको एउटा प्रान्त जस्तै बनाउन खोजेको मुकुल ढकालले आरोप लगाएका थिए। दर्शक महानुभावहरू, मुकुल ढकालले आफू पनि उक्त बैठकमा सहभागी भएको खुलासा गरेका छन् र साथमा रवि लामिछानेले यदि भारतले मलाई प्रधानमन्त्री बनाउँछ भने म जेसुकै गर्न तयार छु भन्दै भारतसँग आफूलाई कुराकानी गर्न भनेको मुकुल ढकालले बारम्बार अन्तर्वार्तामा बताउँदै आएका छन्। दर्शक महानुभावहरू, उक्त अन्तर्वार्ताका भिडियोहरू अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएका छन् भने रासपाका सभापति रवि लामिछानेमाथि अहिले विभिन्न टीका टिप्पणी भइरहेका छन्। के उनले यस्तो साँच्चै भनेका हुन् त? यसबारेमा रवि लामिछानेको मन्त्रालयले भने स्पष्टीकरण दिइसकेको छ। रवि लामिछानेले यसबारेमा कुनै पनि केही पनि कुरा नभनेको र आफूले मनगणन्ते कुरा बनाएर सामाजिक सञ्जालमा बदनाम गर्ने कोसिस गरेको रवि लामिछानेको सचिवालय र रासपाका अन्य नेताहरूले समेत बताएका छन्। दर्शक महानुभावहरू, भारतका नेताहरूसँग बैठकमा बसेर समेत यसबारेमा कुराकानी भएको खुलासा मुकुल ढकालले गरेका थिए। एक होटलमा भारतका नेताहरूमा बैठकमा बसेका थियौँ, त्यसमा नेपाललाई भारतसँग सम्मिलित अथवा एउटा प्रान्तको रूपमा सम्मिलित गराउन तयार छौँ, यदि हामीलाई प्रधानमन्त्रीको जिम्मेवारी दिने हो भन्दै रासपका नेताहरूमाथि छलफल भएको समेत मुकुल ढकालले उक्त अन्तर्वार्तामा खुलाएका छन्। दर्शक महानुभावहरू, मुकुल ढकालको पनि अहिले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेका छन् र उनले पहिले किन नबोलेको र अहिले किन बोलेको भन्दै चर्को आलोचना भइरहेको छ। अहिले पार्टीबाट निष्कासित गरेपछि उनले विभिन्न आरोपहरू मात्रै लगाउन थालेको जनताले पनि बताउन थालेका छन् र दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले आफूले यस्तो कुरा कहीँ पनि नबताएको र यस्तो कुरा हुनै सक्दैन भन्दै बताएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले उनीमाथि सहकारी सम्बन्धित छानबिनका लागि बयानका लागि बोलाइने भएको छ भने उनलाई पक्राउ गर्नलाई अन्य केही दलहरूले समेत माग गरेका छन्। भारतसँग यस्तो सम्बन्ध बनाउनका लागि कुराकानी भएको हो भने उनलाई पक्राउ गरेर तुरुन्तै कारबाही गर्नुपर्छ, उनीमाथि अनुसन्धान अगाडि बढाउनुपर्छ भन्दै अन्य दलका नेताहरूले समेत बताइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नयाँ सरकारमा अहिले नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन् र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध माओवादी केन्द्रका नेताहरू भने सर्वोच्च अदालत जाने भएका छन्। तपाईँहरूले साँचो सुन्नुभयो, सर्वोच्च अदालतमा केपी शर्मा ओली विरुद्ध फेरि अर्को मुद्दा हाल्ने तयारी गरिएको छ। केपी शर्मा ओली अवैधानिक तरिकाले प्रधानमन्त्री भएको माओवादी केन्द्रको जिकिर छ भने 76को 3 अनुसार सरकार बन्नुपर्नेमा अथवा संविधानको धारा 76को 3 अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्नेमा अवैधानिक तरिकाबाट अथवा कानुनी प्रावधान मिचेर केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। 76को 2 अनुसार सरकार बनाइएको छ। उक्त 76को 2 अनुसार अहिलेको सरकार बनेकोमा माओवादी केन्द्रले सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी गरेको छ। र साथमा दर्शक महानुभावहरू, माओवादी केन्द्रका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी गरेका हुन्। उक्त मुद्दा हालिसकेपछि अदालतले के निर्णय गर्नेछ त्यो त केही समयपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, योभन्दा अगाडि पनि प्रधानमन्त्री पद खारेज गर्न अथवा केपी शर्मा ओलीको पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा एउटा मुद्दा पहिले नै परिसकेको छ भने उनीमाथि अब मुद्दै मुद्दा पर्न सकिने बताइएको छ। र साथमा दर्शक महानुभावहरू, उनीमाथि पहिले परेको मुद्दामा समेत सर्वोच्च अदालतमा बहस र छलफलपछि मात्र यसबारेमा कुन निर्णयमा पुग्ने सर्वोच्च अदालतले बताउने बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा पनि तपाईँहरूको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङ ठूलो विवादमा परेका छन्। धरानमा कार्यरत सञ्चारकर्मी रञ्जिता धमलालाई कुटपिट गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बुधबार दिउँसो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धमलालाई आक्रमण गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको भने उनलाई धरानका मेयर हर्क साम्पाङका समर्थकले कुटपिट गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। केही दिनदेखि मेयर साम्पाङ र धमला बीचमा विवाद हुँदै आएको थियो भने विवादपछि मेयर साम्पाङले महिलाहरूलाई धमला विरुद्ध आन्दोलन गर्न उक्साउँदै आएका थिए भने उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महिलाको अपमान गरेको भन्दै सञ्चारकर्मी धमलामाथि आक्रामक रूपमा खनिँदै आएका थिए। पक्राउ परे लगत्तै उनीहरूलाई इनरुवा जिल्ला प्रहरी कार्यालय पुर्याइएको छ भने पक्राउ परेकाहरू म्याद थपको क्रममा रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले बताए। सञ्चारकर्मी धमला उपचार गराउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेकी थिइन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा भनेकी छन्, म बिरामी अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक्सरे कोठामा पालोमा थिएँ। हर्क साम्पाङका महिला समर्थकले धमलालाई कुट्न आएको भन्दै म र मेरो साथीलाई पछाडिबाट आक्रमण गरी लुगा तान्दै कुटपिट गर्दै लछार पछार गरेका थिए। धमलाले मोबाइल खोज्ने प्रयास समेत गरेको उल्लेख गर्दै भनेकी छन्, सार्वजनिक क्षेत्र अस्पताल जस्तो संवेदनशील स्थानमा यस्तो हिंसात्मक आचरणले केवल मेरो शारीरिक अवस्था मात्र होइन, मानसिक अवस्थालाई पनि ठूलो धक्का दिएको छ। म बिरामी अवस्थामा उपचारको लागि पुगेको थिएँ। यस्तो अवस्थामा हिंसात्मक आक्रमणको सामना गर्नु, त्यो पनि सार्वजनिक स्थानमा कुनै पनि व्यक्तिका लागि सहन गाह्रो नै हुन्छ। अस्पताल भनेको उपचारका लागि, शान्तिका लागि र सुरक्षित ठाउँ हो, तर यहाँ उल्टै असुरक्षित महसुस गरायो भन्दै उनले लेखेकी छन्। धरानका मेयर हर्क साम्पाङले महिलाहरू पक्राउ परेपछि सुनसरी प्रहरी निर्दोष दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर भनेर लेखेका छन्। यस्तै उनले त्यसपछि पनि अर्को एउटा स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, दमन नगर विस्फोट होला, शान्ति सुरक्षा सबैको जिम्मेवारी हो, आफ्नो भूमिकामा इमान्दार रहौँ, जय देश भन्दै उनले लेखेका छन् भने केही दिनअघि सार्वजनिक सुनवाईका क्रममा सञ्चारकर्मी रञ्जिता धमलाले धरानका जनप्रतिनिधिहरूले घुस खाने गरेको भन्दै प्रश्न गरेकी थिइन्। उनले प्रश्न गरेपछि मेयर हर्क साम्पाङले धमलालाई कार्यालयमा बोलाएर पक्राउ गर्न निर्देशन दिएका थिए। उनलाई प्रहरीले पक्राउ गर्न खोजेपछि लछार पछार भएको थियो। सञ्चारकर्मी भएको थाहा पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको थिएन। धमलालाई कारबाही नभएको भन्दै धरानका मेयर हर्क साम्पाङले कारबाहीका लागि गृह मन्त्रालयमा पत्र समेत पठाएका थिए। धमलाले पनि सुरक्षाको माग राख्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा निवेदन दिएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले इन्जिनियरहरूको न्यूनतम तलब सुनेर आश्चर्य व्यक्त गरेका छन्। 62 इन्जिनियर्स दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्रीका साथै प्रधानमन्त्री पनि सहभागी भएका थिए भने कार्यक्रममा इन्जिनियरहरूले आफ्नो समस्या सुनाए, सरकारको ध्यानाकर्षण पनि गराए। प्रधानमन्त्री ओलीले इन्जिनियरको एउटा माग सुनेर अचम्म पनि माने, त्यो हो इन्जिनियरको न्यूनतम तलब 37,000 तोकिएको छ, त्यसलाई कानुनी रूप दिए पाऊँ। सम्बोधनका क्रममा ओलीले 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र भन्दै प्रश्न गरेका थिए। घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न, बजार महिना चलाउने एउटा परिवारलाई कमसेकम 30,000 भन्दा तल हुन्न होला। उनले आश्चर्य भावमा भने 37,000 इन्जिनियरको यो माग आफूका लागि व्यङ्ग्य भएको ओलीले बताएका छन्। उनले यसो भन्दा हलमा सहभागीहरूले ताली बजाए। प्रधानमन्त्री ओलीले इन्जिनियरहरूको मागप्रति आफू सकारात्मक रहेको बताएका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीले देशको अवस्था अहिले राम्रो नभएको बताएका छन्। सरकारले देशमा देखिएको समस्या समाधान गर्न लागि परेको समेत उनले बताएका छन्। उनले भने देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक पनि छैन। देश र इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, भविष्य उज्जवल छ, त्यसमा कुनै शङ्का छैन। तर आज सन्तोष मान्न र खुसी हुने अवस्था छैन। यस अवस्थालाई हामीले बदल्छौँ भन्दै उनले बताएका छन्। देशमा देखिएको समस्यालाई समाधान गरेर भविष्य उज्जवल बनाउन आफूहरू लागिरहेको ओलीले सुनाएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आफूहरूले फोटो टाँस्नका लागि मात्रै सरकार नबनाएको बताएका छन्। आज सिंहदरबारमा नेपाल उद्योग परिसंघका पदाधिकारीको कुराकानीमा उनले आफूहरू सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने र प्रधानमन्त्रीको सूचीमा अर्को फोटो टाँस्नका लागि मात्रै सरकारमा सहभागी नभएको जिकिर गरे। अहिले देश साँच्चै नै अप्ठ्यारो स्थितिमा रहेको बताउँदै उनले अहिलेको देशको स्थितिलाई महसुस गरी त्यसबाट मुक्ति दिलाउन सरकारमा आएको बताएका छन्। हामी सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने, प्रधानमन्त्रीको सूचीमा 3 पटक फोटो टाँसेको हुनाले चौथो पटक फोटो टाँस्न जाने, हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीजी चौथो पटक फोटो टाँसेर भूतपूर्व प्रधानमन्त्री बन्न आइरहनु भएको होइन। हामीले केही गर्छौँ अथवा केही गर्ने महसुस गरेका छौँ। देश साँच्चै अप्ठ्यारो स्थितिमा छ। यो स्थितिमा सामना कसरी गर्ने, हेरेर बस्ने कि समाधानका लागि अघि बढ्ने भन्दा हामी अघि बढ्ने सोचेर आयौँ भन्दै पौडेलले भने। मुख्य दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाउन नहुने तर्कका बीचमा अहिले पनि दुई ठूला राजनीतिक दल मिलेर नगई सबै क्षेत्रमा टुटेको मनोबल उठाउन कठिन हुने स्थितिका कारण दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएको समेत बताएका छन्। र साथमा अब केही परिवर्तन हुन्छ, देशमा केही परिवर्तनको आशा गरेका छौँ र हामी यसका लागि लागि परेका छौँ भन्दै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। सभामुख देवराज घिमिरेले मुख्य र प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। छलफलमा प्रतिनिधि सभाको साउन 6 गतेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्रस्ताव पेश गर्न समय मागेकाले त्यसलाई कसरी व्यवस्थित गर्ने लगायत कुराकानी भएको बताइएको छ। हामी शुक्रबार पनि बैठक बस्छौँ र त्यहाँ कार्यतालिका प्रस्तुत हुन्छ, त्यो कार्यतालिका अनुसार हामी अघि बढ्छौँ भन्दै बैठकपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने हरेक 15 दिनको कार्यतालिका बनाउने अभ्यास छ, त्यस अन्तर्गत शुक्रबार कार्यतालिका प्रस्ताव गरेर कार्यव्यवस्थाबाट त्यो स्वीकृत हुन्छ। प्रधानमन्त्री ओलीले साउन 6 गते विश्वासको मत लिने र साउन 7 गते प्रतिनिधि सभामा सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने कार्यक्रम पनि तय भएको छ। सोही प्रयोजनका लागि गृह कार्यस्वरूप सभामुखले सचेतकहरूसँग छलफल गरेका हुन् भने नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाका अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिने सूचना संसद सचिवालयलाई पठाइसकेका छन्। हामी प्रत्येक 15 दिनको क्यालेन्डर बनाएर संसद बैठक अघि बढाउँछौँ। आजदेखि 15 दिनसम्म कुन कुन दिन प्रतिनिधि सभा बैठक गर्ने र कुन कुन दिन समिति बैठक गर्ने निश्चित गर्छौँ। उनका अनुसार कुन बैठकमा कुन विधेयक पेश गर्ने भन्ने कार्यसूची पनि तयार गर्न खोजिएको छ भन्दै बताइएको छ।
दर्शक महानुभावहरू, आज देशभरका कुन कुन स्थानमा भारी वर्षाको सम्भावना रहेको छ र देशभर बाढी पहिरोको अवस्था के कस्तो रहेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। देशभर मनसुनको प्रभाव यथावत छ। आज मनसुनको न्यूनचापी रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी वायुको प्रभावका कारण हाल देशभर साधारणतया बदलिरही गण्डकी प्रदेशका केही र कोशी, बागमती र लुम्बिनी प्रदेशका थोरै तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति पनि देशभर आंशिकदेखि साधारणतया बदलिरही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। त्यसैगरी बैतडीका 6 स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। मेलौली नगरपालिका, दशरथचन्द नगरपालिका, पुर्चौडी नगरपालिका र डिलासैनी गाउँपालिका पहिरोको उच्च जोखिममा रहेको प्रमुख जिल्लाधिकारी भीमाकान्त शर्माले जानकारी दिए। सिगास गाउँपालिका र दोगडाकेदार गाउँपालिकामा बाढीको उच्च जोखिममा छ। जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2081 अनुसार बैतडीका 4 स्थानीय तहमा पहिरोको जोखिम मध्यम छ भने पाटन नगरपालिका, पञ्चेश्वर गाउँपालिका, सिगास गाउँपालिका र दोगडा केदार गाउँपालिकामा पहिरोको जोखिम सामान्य छ। पहिरोको उच्च जोखिममा रहेका स्थानीय तहलाई तयारी अवस्थामा रहन आग्रह गरिएको छ। यो वर्ष 10,000 घर परिवार दैवी विपत्तिबाट प्रभावित हुने अनुमान गरिएको छ। त्यसैगरी गोर्खाको बेनीघाट आरुघाट सडक खण्ड अन्तर्गत पर्ने ज्यादुल खोलामा रहेको डाइभर्सन पुलमा बाढीले क्षति पुर्याएपछि सडक अवरुद्ध भएको छ। भीमसेन थापा गाउँपालिका 7 र शहीद लखन गाउँपालिका 9 जोड्ने पुल ज्यादुल खोला डाइभर्सन पुल बगाएपछि सो सडक खण्डमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको भीमसेन थापा गाउँपालिका 7 का वडा अध्यक्ष नारायण श्रेष्ठले जानकारी दिए। गत वर्ष निर्माण भएको डाइभर्सन पुल एक वर्ष पुरानो हुँदै बाढीले क्षति पुर्याएको हो भने भीषण बाढीले पुलको दायाँबायाँ रहेको ग्याबिन वाल पनि बगाएको छ। पुल भत्किएपछि बेनीघाट आरुघाट सडक खण्डमा यातायात पनि पूर्ण रूपमा ठप्प भएको छ। सडक अवरुद्ध हुँदा काठमाडौँबाट बेनीघाट आरुघाट हुँदै आरखेतसम्म नियमित सञ्चालन हुने सवारी साधन चल्न सकेका छैनन् भने वडाध्यक्ष श्रेष्ठले भने सिमलटार, पिपलटार, महादेवटार लगायत तल्लो क्षेत्र हुँदै गोर्खा सदरमुकामसम्म आवतजावत गर्न असहज भएको छ। त्यसैगरी बाढी पहिरोका कारण पुष्पलाल मध्यपहाडी राजमार्गको उद्यम खण्डको 12 किलोमिटर सडकमा धेरै क्षति भएको छ भने समग्रमा 40 किलोमिटर क्षेत्रमा पुल पुलेचा कलभर्ट पनि बगेका छन्। बाढी पहिरोका कारण कालोपत्रेको चरणमा रहेको उक्त सडकको भागमा क्षति भएको फिदिम स्थित पुष्पलाल मध्यपहाडी राजमार्ग योजना कार्यालयका प्रमुख वीरेन्द्र कुमार यादवले जानकारी दिए। राजमार्गको उद्यम बिन्दु चिवा भन्ज्याङबाट पाँचथरको याङवरक गाउँपालिका 4 दारिम्बासम्म 51 किलोमिटर सडक कालोपत्रेका क्रममा छ। यही खण्डमा असार पहिलो साता परेको अत्याधिक वर्षाले दर्जनौं स्थानमा पहिरो खस्दा ठूलो क्षति भएको समेत जनाइएको छ। त्यसैगरी झापाको शनिश्चरीमा भारी वर्षा भएको छ भने यो समाचार तयार पार्दासम्ममा शनिश्चरीमा वर्षा मापन केन्द्रमा पछिल्लो 24 घण्टामा 100.8 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले शनिश्चरी र आसपासका क्षेत्रमा भारी वर्षा भएकाले सो क्षेत्र भएर बग्ने बिरिङ, अदुवा र अन्य साना खोलामा तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन भनेको छ। महाशाखाका अनुसार तीन क्षेत्रका बासिन्दाले भोलि बिहान 7 बजेसम्ममै सतर्कता अपनाउनु पर्ने बताइएको छ भने बाढी पूर्वानुमान महाशाखाका अनुसार मेची जलाधार क्षेत्रको निन्दा खोलाको बाढीले खतराको तह पार गरेको छ भने खतराको संकेत स्वरूप साइरन बजाइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 24 घण्टामा देशभर मध्यमदेखि भारी वर्षा भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, एउटा अन्तर्राष्ट्रिय खबर पनि रहेको छ। उत्तर प्रदेशमा विगत 4-5 दिनदेखि नेपालसँग जोडिएका 20 जिल्लामा बाढीको अवस्था छ। करिब 20 लाख जनसङ्ख्या बढीको प्रभावमा परेका हुन्। पछिल्लो 24 घण्टामा राज्यमा वर्षाका कारण 10 जनाको मृत्यु भएको बताइएको छ। गोरखपुरमा राति खतराको तहमाथि पुगेको छ भने 60 भन्दा बढी गाउँ डुबानमा परेका छन्। त्यहाँ खाल्डोमा डुबेर 3 बालिकाको मृत्यु समेत भएको छ। उही समयमा वाराणसी गंगाको बहावका कारण 15 भन्दा बढी घाटहरू डुबेका छन् भने अर्कोतर्फ बिहारमा पनि नेपालसँग जोडिएका क्षेत्रको अवस्था उस्तै छ। बेतिया, बघा, सीतामगढी, मधेपुरा, अररिया लगायतका धेरै जिल्लामा बाढी आएको छ। दर्शक महानुभावहरू, उत्तर प्रदेशमा बाढीका कारण 10 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, मन्त्रीको स्टन्ट कि सुरक्षा अङ्गका प्रमुखको चाकरी भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसबारेमा सामाजिक सञ्जालमा अहिले चर्को विरोध भइरहेको छ भने गृहमन्त्रीले बोलाउनु पर्ने सुरक्षा निकायका मन्त्रीहरूलाई भने अहिले अन्य मन्त्रीहरूले बोलाएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले तीन सुरक्षाका निकायका प्रमुखहरूसँग सामूहिक भेटको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। त्यसमा उनले निजहरूसँग सुरक्षा अवस्थाबारेमा जानकारी लिएको उल्लेख गरेका छन्। एउटा तस्बिरमा नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी प्रमुख राजु र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा नवनियुक्त मन्त्री सिंहको उनको कार्यकक्षमा बसेर छलफल गरिरहेको देखिन्छ भने अन्य तस्बिरमा तिनैजनाले फूलगुच्छासहित बधाई ज्ञापन गरेका छन्। स्मरणीय छ कि मन्त्री सिंह सुरक्षा अङ्गका प्रमुखहरूका तालुकदार मन्त्री होइनन्। सरकार परिवर्तनपछि नयाँ बन्ने गृहमन्त्रीसँग सुरक्षा निकाय प्रमुखहरूले भेट्ने र ब्रिफिङ गर्ने सामान्य हो, तर असम्बन्धित मन्त्रीलाई भेटेर सुरक्षा ब्रिफिङ गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यस विषयमा हामीसँग कुरा गर्दै प्रहरी महानिरीक्षक बसन्त कुँवरले आफूहरू बधाई दिनका लागि त्यहाँ गएको बताएका छन् भने उनले भने, हामी सुरक्षा ब्रिफिङका लागि गएका होइनौँ, बधाई दिएर फर्केका हौँ। मन्त्रीज्यूले तस्बिर फेसबुकमा राख्नुभयो, त्यो उहाँको महानता हो। कुँवरका अनुसार सिंहभन्दा अगाडि अर्का अर्थमन्त्री विष्णु पौडेललाई पनि उनीहरूले संयुक्त रूपमा भेटेर बधाई दिएका थिए भने मन्त्री पछि भेटेर बधाई दिन आवश्यक हुन्छ भन्ने प्रश्नमा कुँवरले भने, सबैलाई भेटेको होइन, उप प्रधानमन्त्रीज्यूहरूलाई मात्रै हो। तिनैजना एकैपटक गएको बारेमा उनले प्रस्ट्याए। पछिल्लो समय हामीले यो बानी बसाएका छौँ कि जहाँ जाँदा पनि तिनैजना सँगै जाने, यसबाट आपसी सम्बन्ध र सहकार्य पनि गाढा हुन्छ। अर्थमन्त्रीज्यूलाई पनि सँगै भेटेका हौँ। यद्यपि यसरी सुरक्षा अङ्गका प्रमुखहरूको एकसाथ नारिएर असम्बन्धित मन्त्रीहरूलाई बधाई दिँदै हिँड्नुलाई जानकारहरूले सहज रूपमा लिएका छैनन्। गृह मन्त्रालयका एक उच्च अधिकारीले नाम नखोल्ने शर्तमा यो अस्वाभाविक भएको बताएका छन्। उनले भने, उहाँहरूको तालुकदार मन्त्री भनेको गृहमन्त्रीज्यू हुनुहुन्छ। गृहमन्त्रीज्यूसँग सबैको भेट पनि भइसकेको छ। अन्य मन्त्रीहरूलाई फुलगुच्छा बोकेर बाँकी सामूहिक भेट्दै हिँड्नुपर्ने अथवा हिँड्नु स्वाभाविक होइन। त्यसमाथि शहरी विकास मन्त्रीज्यूले ब्रिफिङ लिएको भन्ने कुरा समेत आएको छ। यो दुवैतर्फबाट भएको पदीय सीमाको उल्लङ्घन हो भन्दै बताइएको छ। पूर्व डीआईजी हेमन्त मल्ल सिंह आफै विवादमा जोडिएका व्यक्तिका आफन्त भएकाले सुरक्षा प्रमुखसँगको उनको भेटघाटले चर्चा पाएको हुन सक्ने बताउँछन् र साथमा दर्शक महानुभावहरू, उहाँको दिदी सायद बाल मन्दिरको विवादमा जोडिनु भएको छ, बाल मन्दिर जग्गा प्रकरणमा जोडिनु भएको छ, त्यही भएर पनि भेटघाटले चर्चा आएको हो, नत्र भने सुरक्षा निकायका प्रमुखले भेटिहाल्नु पर्ने मन्त्रालयमा यो पर्दैन भन्दै मल्ल भन्छन्। पूर्व आईजी देवेन्द्र सुवेदी गठबन्धनको सरकार भएको र सरकारभित्र दोस्रो वरीयताको मन्त्री भएकाले सिंह र सुरक्षा प्रमुखको बीच भेटघाट भएको हुन सक्ने बताउँछन्। यो सबै मूल्य र मान्यताको कुरा हो। अहिले नेपालमा यी चिजहरू पाउन मुस्किल छ। प्रधानमन्त्री एमालेको भएको र आफू दोस्रो वरीयताको मन्त्री भएकाले सिंह आफैले यो कुराहरू बाहिर ल्याउन खोजेको हुन सक्छ भन्दै बताइएको छ। सुरक्षा निकायका प्रमुखले पनि गठबन्धनको सरकार भएकाले भेटेका हुन सक्छन् भन्दै सुवेदीले भनेका छन्। दर्शक महानुभावहरू, प्रकाशमान सिंहकी दिदीको अहिले बाल मन्दिर जग्गा प्रकरणमा नाम जोडिएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। उक्त बाल मन्दिर जग्गा प्रकरणको फाइल तलमाथि गर्नका लागि भएको भेटघाट हुन सकिने भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, वरिष्ठ ज्योतिषी एवं पण्डित डाक्टर रुद्रनाथ अधिकारीले आउँदो मङ्सिरसम्म नेपालको संविधान संशोधनको प्रक्रिया सुरु हुने भविष्यवाणी गरेका छन्। हामीसँग कुराकानी गर्दै राजनीतिक भविष्यवाणी एवं विश्लेषण समेत गर्दै आएका अधिकारीले संविधान संशोधन यही वर्षबाट थालिने भएर 2082 सालमा नेपाली राजनीतिको कोर्स परिवर्तनको दिशातर्फ अघि बढ्ने बताएका छन्। आउँदो मङ्सिरसम्म संविधान संशोधन हुन्छ र अन्य कुराहरू धेरै संशोधन भए पनि खास गरी देशका लागि तीन महत्त्वपूर्ण विषयमा संविधान संशोधन हुन्छ। समानुपातिक प्रणालीको अन्त्य गरी प्रत्यक्ष निर्वाचन प्रणाली राख्ने, हिन्दू राष्ट्र मुख्य एजेन्डा बन्छ र बनाइनुपर्छ र प्रदेश खारेजी हुन्छ। प्रदेश खारेजी नगरी सुख छैन। प्रदेशहरू कार्यकर्ता भर्ती गर्ने अड्डा मात्रै बनेको छ। जतिखेर नेपालमा प्रादेशीय संरचना तयार भएपछि नेताहरूको काम सरकार टुटाउने र बनाउने बाहेक अरू केही पनि काम भएको छ र भन्दै उनले प्रश्न समेत गरेका छन्। र साथमा दर्शक महानुभावहरू, अधिकारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका चेतनाका द्वार खुलेको उल्लेख गर्दै अब नेपाली कंग्रेस र नेकपा एमाले मिलेर देशको अवस्था परिवर्तन गर्ने समेत बताएका छन् र उनले कंग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुने अवस्था तत्काल नदेखिएको समेत उनको भनाइरहेको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै हुनेछन् र साथमा देउबा केपी ओलीपछि प्रधानमन्त्री बन्ने बताएको छ। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउबा बन्दैनन् भन्दै उनले दावी समेत गरेका छन्। एकअर्कालाई बचाउने र लुकाउने प्रपञ्चले रचिएको छ। एकअर्कालाई बचाउनका लागि यो सरकार बनेको छ। यो सरकार लामो समयसम्म टिक्न सक्नेमा उनले आशंका भने व्यक्त गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको बताएका छन्। आज 62 इन्जिनियर दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष सरकारको नेतृत्व गर्ने बताएका छन्। त्यसपछि बाँकी कार्यकाल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने उनले बताएका छन्। उनले कंग्रेस र एमालेका बीचमा भएको सहमति नलुकाइएको पनि बताए। दाहालले राजनैतिक स्थायित्वका लागि दुई ठूला दलहरू मिलेर सरकार बनाएको बताएका छन् र मन्त्री दाहालले सरकारलाई असफल हुने छुट नभएको समेत बताएका छन्। र साथमा दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफ्नो कार्यकाल टुङ्गाइसकेपछि फेरि गठबन्धन भत्काउन सक्ने समेत आशंका अहिले जनताले गर्न थालेका छन् र केही नेताहरूले यसबारेमा प्रष्ट रूपमै बताइसकेका छन्।
दर्शक महानुभावहरू, शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमाथि पुनः छलफल सुरु भएको छ। दर्शक महानुभावहरू, पहिलेकी शिक्षा मन्त्री अथवा निवर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेका निर्णयहरू सबै उल्टाउने प्रयास गरिएको छ भने उनले गरेका सबै निर्णयमा रोक लगाई आफ्ना नयाँ निर्णय बनाउनेमा नयाँ गृहमन्त्रीले पहल थालेकी छन्। विगत 5 महिनादेखि रोकिएको विद्यालय शिक्षा विधेयकमाथि छलफल सुरु भएको छ भने प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बुधबारदेखि छलफल थालिएको हो। हाल विधेयकमाथि संशोधन हालेका संशोधनकर्ता समितिले छलफल थालेको हो भने यसअघि संशोधनमा हालेका 18 मध्ये संशोधनकर्ता समितिले छलफल गरेको थियो। समिति सभापति अमरबहादुर थापाले विधेयकमाथि संशोधनकर्ताको छलफल सुरु गरेको समेत बताएका छन्। दर्शक महानुभावहरू, अहिलेकी शिक्षा मन्त्री विद्या भट्टराईले पहिलेकी शिक्षा मन्त्री सुमना श्रेष्ठका सबै निर्णय उल्टाउने बताएकी छन्। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मन्त्रालयले पेश गरेका विधेयकहरूमध्ये विद्यालय शिक्षा विधेयकलाई प्राथमिकतामा राखिदिन अनुरोध गर्दै सभापति थापालाई पत्र पठाएकी थिइन्। अब सुमना श्रेष्ठले गरेका सबै निर्णयहरू शिक्षकलाई कारवाही गर्ने, शिक्षकलाई सरुवा गर्ने अथवा राजनैतिक दलमा आबद्धता लिएका शिक्षकहरूलाई कारवाही गर्ने निर्णय समेत उल्टाइने भएको छ भने अब अहिलेकै शिक्षा मन्त्रीले भने यसबारेमा कारवाही प्रक्रिया अगाडि नबढाउने बताएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार छाड्दै गर्दा आफूहरू विजयी मुडमा भएको बताएका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूला दल मिले पनि कसैले समर्थन नगरेको उनको जिकिर छ। खुमलटारमा पार्टीका नेता कार्यकर्ताहरूसँगको आजको बैठकमा उनले भने, देशैभरि मैले सुनेको छु, हामी सरकार छाड्दै गर्दा विजयी मुडमा छौँ। हामीले जितेको जस्तो हामी आक्रामक भएर प्रस्तुत हुने ठाउँ छ। हाम्रो मनोबल उच्च छ। दुईवटा ठूला ठूला पार्टी मिलेर 194 सिट ल्याएकाहरूको हालत हेर्नुभयो भने पुरै रक्षात्मक, कहीँ कसैको समर्थन पनि छैन। उनले आफू नेतृत्वको सरकारले जनताको पक्षमा राम्रो काम गरेकै कारणले सामाजिक सञ्जालमा गाली गर्नेको संख्या घटेको सुनाएका छन्। उनले थपे, साथीहरूको कुरा सुन्दैछु, सामाजिक सञ्जालमा हामीलाई गाली गर्नेहरूको संख्या वात्तै घटेको छ। यो नयाँ सरकारप्रति जनताको कुनै आशा भरोसा बिल्कुल छैन। यो हाम्रो लागि संगठन बलियो बनाउने अवसर हो। त्यसैले युवा साथीहरूले आफ्नो ठाउँबाट बल गरौँ, संगठनलाई बलियो बनाउने कुरामा आफ्नो ठाउँबाट मेहनत गर्नुहोला भन्दै उनले निर्देशन समेत दिएका छन्। शेयर बजार बढ्दै जाँदा 1.5 दर्जन कम्पनीको मूल्य भने हालसम्मकै उच्च भएको छ। बुधबार उच्च मूल्य कायम भएका अधिकांश कम्पनी यसअघिको बुल चरण सकिएपछि प्राथमिक सेयर आइपिओ निष्कासन गरिरहेका छन् भने यति बेला कुनै पनि सेक्टरका सूचकहरूले उच्च अङ्कको रेकर्ड बनाएका छैनन्। तर 18 कम्पनीको भाउ अहिलेसम्मकै उच्च भएको छ। यसअघि बोनस सेयर वा हकप्रद सेयर दिएको अवस्थामा समायोजनसहित 18 कम्पनीको मूल्य हालसम्मकै उच्च भएको हो। हालसम्मकै उच्च मूल्य भएका कम्पनी अधिकांश हाइड्रो पावर छन् भने बुधबार इन्ट्रोडे वा कारोबार बन्द हुँदा 18 कम्पनीको मूल्य हालसम्मकै उच्च भएको भने तीमध्ये एक होटल, एक विकास बैंक, एक फाइनेन्स कम्पनी छन् भने बाँकी 15 हाइड्रो पावर कम्पनी छन्। City hotel, green development bank तथा मल्टिपर्पस फाइनेन्सको मूल्य हालसम्मकै उच्च भएको हो। दर्शक महानुभावहरू, मूल्य अहिलेसम्मकै उच्च हुनेमा हाइड्रो पावर कम्पनीहरूमा Mandakini hydro power, Maikhola hydro power, Sanima middle Tamor, super Mai hydro power, CIB hydro power, green venture, upper Solu hydro power, Bhugol energy माथिल्लो मैलुङ खोला, मेन्सियाम हाइड्रो पावर, अप्पर हेवा खोला, Ingwa hydro power, Rawa energy, Sikles hydro power र सयपत्री हाइड्रो पावर कम्पनी रहेका छन्। दर्शक महानुभावहरू, अघिल्लो दिन हालसम्मकै उच्च मूल्य रेकर्ड बनाएको सुनको मूल्य भने आज 300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ तोलामा 1,49,500 रुपियाँ तोकेको छ भने अघिल्लो दिन प्रति तोला 2000 रुपियाँ मूल्य बढेर 1,49,800 रुपियाँ कायम भएको थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 35 रुपियाँले घटेको छ। आज चाँदीको मूल्य प्रति तोला 1860 रुपियाँ कायम भएको छ भने अघिल्लो दिन 1895 रुपियाँमा कारोबार भएको थियो। विशेष गरी आज सुनको मूल्य 300 रुपियाँले घटेको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभा परिसर जलमग्न बनेको छ। दर्शक महानुभावहरू, हिजो राति वर्षाका कारण जमेको पानी निकास नहुँदा सभागृह जलमग्न अथवा परिसर जलमग्न भएको छ भने सभागृहमा भुइँतलामा रहेको मेट्रो एफएमको कार्यालयभित्रै पानी पसेको छ। छेउमा रहेको काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको भवनमा पानी छिरेको छ भने भवन परिसरमा जमेको पानी अहिले दुईवटा मोटर लगाएर पानी फाल्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, त्यहाँ कस्तो अवस्था छ तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाले इन्कारी बयान दिएका छन्। अनौपचारिक कुरा गर्दा अनुसन्धान अधिकृतहरूसँग 2 करोडको चेक च्यातिदिए भनेका बेचन झाले औपचारिक बयानमा भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूले चेक लिएको कुरा सिधै इन्कार गरेका छन्। अनुसन्धान अधिकृत र सरकारी वकिलसँग भने उनले चेक लिएको पनि अस्वीकार गरेका हुन्। काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झा नक्कली भुटानी शरणार्थी प्रकरणमा असार 14मा पक्राउ परेका थिए भने वीरगञ्ज उपमहानगरपालिका 7का स्थानीय उनको आज बयान पूरा भएको छ। बयानका क्रममा उनले नेपाली भुटानी नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको प्रकरणमा आफ्नो संलग्नता बारेमा उनले इन्कार गरेका हुन्। मन्त्री परिषदबाट निर्णय गराउँछु भनेर उनले टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीसँग 2 करोडको चेक लिएको प्रहरी अनुसन्धानले देखाउँछ। शरणार्थी प्रकरणमा संलग्न सानु भण्डारी र रामशरण केसी यसअघि नै सरकारलाई मिलाउन भन्दै झालाई 2 करोडको चेक दिएको बयान दिएका थिए। उनलाई चेक दिन सानु भण्डारीले गिरोहका सदस्य रामशरण केसीलाई भनेका थिए, तर झाले चेक बुझेपछि कुनै निर्णय गराउन सकेनन्। बयानमा बेचनले चेकबारेमा भनेका छन्, चेकमा कसैले मेरो नाम भरिदियो होला, तर रामशरणले नयाँ बानेश्वर स्थित व्हाइट हाउसमा क्याम्पस नजिक भेटेर चेक दिएको दावी गरेका थिए। भेट्नुअघि रामशरण र झाको बीचमा कुराकानी भएको भनिएको अडियो पनि प्रहरीले आफूसँग रहेको बताउँदै आएको छ, तर बेचनले रामशरणसँग भेटेको कुरा समेत अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बेचनले बयानमा भनेका छन्, मैले रामशरणलाई भेटेको छैन, अडियोमा बोल्ने मानिस म होइन, मेरो आवाज होइन भन्दै उनले बताएका छन्। अनुसन्धान अधिकृतहरूले उनलाई अडियो सुनाएर त्यसबारेमा प्रश्न गरेका थिए। नक्कली शरणार्थी प्रकरण सञ्चार माध्यमबाट थाहा भएको उल्लेख गर्दै बेचनले बयानमा भनेका छन्, अरू विषयमा मलाई केही पनि जानकारी छैन। गृह मन्त्रालयले प्राविधिक प्रहरी निरीक्षक डाक्टर पवन श्रेष्ठको नाममा स्पष्टीकरण सहित 7 दिनभित्र हाजिर हुन आउन सूचना जारी काटेको छ अथवा जारी गरेको छ। गत वैशाख 3 गते 15 दिनको बिदा स्वीकृत गराएका श्रेष्ठ हालसम्म कार्यालयको सम्पर्कमा नआएपछि मन्त्रालयले स्पष्टीकरण सहित कार्यालयमा सम्पर्क गर्न 7 दिनको समय दिएको भने आफू खुसी कोही कसैलाई कुनै जानकारी समेत नगराई गैरहाजिर रहेको र स्थानीय वतनमा खोजतलास गर्दा गराउँदा तथा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 115 को 2 बमोजिम प्रक्रिया पूरा गरी सूचना टाँस भइसक्दा समेत पनि कार्यालयको सम्पर्कमा नआएकाले स्पष्टीकरण सोधीको मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। विशेष गरी गैरहाजिर रहेको भन्दै प्रहरी निरीक्षक श्रेष्ठसँग गृह मन्त्रालयले स्पष्टीकरण माग गरेको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। इजरायलले गाजामा घर र संयुक्त राष्ट्रसङ्घका शिविरहरूमा गरेको आक्रमणमा परेर कम्तीमा 81 जनाको मृत्यु भएको छ। मृत्युको आँकडा 24 घण्टाभित्रको भएको बताइएको छ भने गएको 10 दिनमा मात्रै इजरायली सेनाले विस्थापित प्यालेस्टाइनी नागरिकहरू बसिरहेका कम्तीमा 8वटा विद्यालयमाथि आक्रमण गरेको प्यालेस्टाइनी शरणार्थीका लागि राहत कार्य गर्ने संयुक्त राष्ट्रसङ्घीय एजेन्सीका प्रमुख फिलिप लाजारेनीले भनेका छन्। गाजामा इजरायलको युद्धमा अहिलेसम्म कम्तीमा 38,794 जनाको मृत्यु भएको छ भने 89,364 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, महेश बर्तौलाले राजनीतिमा छलाङ मारेका छन्। एकपछि अर्को महत्त्वपूर्ण जिम्मेवारी उनले पाएका छन्। चौथो पटक प्रधानमन्त्रीको शपथ लिएको दोस्रो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित महेश कुमार बर्तौलालाई अर्को महत्त्वपूर्ण जिम्मेवारी हस्तान्तरण गरे। प्रधानमन्त्री ओलीले बर्तौलालाई सत्तारूढ दलबाट मुख्य सचेतक नियुक्त गरेपछि उनको राजनीतिक उचाइमा थप एउटा इँटा थपिएको छ। प्रतिनिधि सभामा निर्वाचन तत्कालीन कंग्रेस माओवादी एकीकृत समाजवादी गठबन्धनका नेता विरोधी खतिवड़ालाई पराजित गर्दै 39 वर्षको उमेरमा पहिलो पटक संघीय संसदमा प्रवेश गरेका बर्तौलालाई प्रतिनिधि सभा प्रवेश गर्न साथ एमाले महत्त्वपूर्ण तथा गहन जिम्मेवारी दिएको थियो। पहिलो पटक संघीय संसद प्रवेश गर्न साथ संघीय संसद नियमावली लेखनको जिम्मेवारी प्राप्त गरेका बर्तौलालाई त्यसपछि एमाले संसदीय दलले सचेतकको जिम्मेवारी प्रदान गरेको थियो। तर फागुन 21मा एमाले माओवादी गठबन्धनको पछि सरकार निर्माण भएपछि तत्कालीन एमाले प्रमुख सचेतक पदमगिरी क्याबिनेटमा सहभागी भए लगत्तै उनलाई एक तह बढुवा गर्दै संसदीय दलका नेता ओलीले उनलाई एमाले मुख्य सचेतकको जिम्मेवारी दिए। संसदीय क्षेत्रमा देशको दोस्रो ठूलो पार्टीको हैसियत भएको एमालेको तर्फबाट मुख्य सचेतक भएपछि बर्तौलाको चर्चा देशभरि चुलियो। त्यसयता एमाले अध्यक्ष समेत रहेका ओलीको विश्वासपात्रको रूपमा निरन्तर देखिएका बर्तौलालाई अध्यक्ष ओलीले एकपछि अर्को महत्त्वपूर्ण जिम्मेवारी दिँदै आएका छन्। राष्ट्रपति निर्वाचनको समयमा एमाले उम्मेद्वार बनाएको राष्ट्रपति उम्मेद्वार स्वर्गीय सुभाष चन्द्र नेम्बाङको निकट रहेर काम गरेका बर्तौलाले पार्टीले दिएको जिम्मेवारीलाई बखुबी निभाएका कारण उनलाई टीआरसी विधेयकको विषयमा बनेको समितिमा एमालेको तर्फबाट सदस्य रहेर काम गर्ने मौका पाए। हाल सरकारको गृहमन्त्री रमेश लेखक र पूर्व गृहमन्त्री तथा माओवादीका नेता जनार्दन शर्मा रहेको कार्यदलमा बर्तौला एमालेको तर्फबाट सदस्य छन्। अध्यक्ष ओलीको दूतको भूमिकामा पनि उनले महत्त्वपूर्ण निर्णय र अवसरहरूका सत्तारूढ दल तथा प्रतिपक्षी दलमा रहँदा पार्टी अध्यक्षको मत जितिरहे। परिणामस्वरूप प्रधानमन्त्री नियुक्त भएपछि उनलाई अध्यक्ष ओलीले अर्को महत्त्वपूर्ण भूमिकाका लागि छनौट गरेका छन्। महान्यायाधिवक्ता रमेश बडालले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज शीतल निवासमा आयोजित समारोहमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले शपथ खुवाएका हुन् भने बडाललाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा नियुक्त गरेका थिए। शपथ समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालको उपस्थिति रहेको थियो।
काठमाडौँको नयाँ बानेश्वरमा गुडिरहेको बसबाट धुवाको मुस्लो निस्किएपछि यात्रुहरूलाई ओह्रालिएको छ। भक्तपुरबाट काठमाडौँको रत्न पार्क जाँदै गरेको प्रदेश 301 005 ख 9554 नम्बरको बस नयाँ बानेश्वर स्थित संसद भवन नजिक आइपुग्दा धुवै धुवाँ भएको थियो। इन्जिनबाट धुवाको मुस्लो निस्किन थालेपछि बसलाई रोकेर यात्रुहरू ओह्रालिएको र मेकानिक्स बोलाएर मर्मतको काम भइरहेको छ। नयाँ बानेश्वर प्रहरीका डिएसपी शिवराज बुढाथोकीले भने अहिले अवस्था सामान्य छ, सडकमा अन्य सवारी साधन सामान्य रूपमा सञ्चालन भइरहेका छन् भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, केन्द्रमा फेरिको सत्ता समीकरणसँगै लुम्बिनीमा सत्ता साझेदार दल एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जोखबहादुर महरा अल्पमतमा परेका छन्। 20 असारमा उनी अल्पमतमा परेपछि विपक्षी दलहरूले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने बताउँदै आएका छन् भने तर मुख्यमन्त्री महराले राजीनामा दिएका छैनन्। उनले एमाले र कङ्ग्रेसले नयाँ सरकार गठनका लागि औपचारिक प्रक्रिया नै सुरु नगरेकाले आफ्नो राजीनामा आउन ढिला भएको प्रष्टीकरण दिँदै आएका छन् भने महराले एमाले र कङ्ग्रेस नयाँ सरकार गठनको संवैधानिक प्रक्रियामा गएपछि मात्रै आफूले राजीनामा दिने वा के गर्ने भन्ने यकिन हुने बताएका छन्। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको अवस्थामा 30 दिनभित्र विश्वासको मत लिन पाउने संवैधानिक व्यवस्था छ भने यद्यपि महराले विश्वासको मत लिने प्रक्रियामा पनि गएका छैनन्। विशेष गरी लुम्बिनीका मुख्यमन्त्रीले प्रश्न गर्दै कङ्ग्रेस एमाले मुख्यमन्त्री टुङ्गो नलगाउँदै किन राजीनामा दिने भन्दै उल्टै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, रिल्स भिडियो बनाउन झरनामा चिप्लिएर 27 वर्षीय इन्स्टाग्राम इन्फ्लुएन्सरको मृत्यु भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। तनेरीमा रिल्स र टिकटक बनाउने क्रेज व्यापक छ। कतिपय अरूले भन्दा भिन्न स्टाइलको भिडियो बनाउन मरियत्ते गर्छन्। चुनौती मोलेरै खोला, नदी, खोल्सा, झरनादेखि तालमा समेत भिडियो बनाउन उनीहरू रुचाउँछन्। यो क्रेज यति देखिन्छ कि वर्षेनी आउने टिकटक र रिल्सको भिडियो बनाउँदा हुने मृतकका घटनाले यसको पुष्टि गर्छन्। नेपालमा समेत यस्ता घटना पछिल्लो समय बढिरहेको देखिन्छ। यही क्रममा भारतको मनगाउँ जिल्लामा यस्तै घटना भएको छ। इन्स्टाग्राम रिल्स बनाउने क्रममा चर्चित भारतीय इन्फ्लुएन्सर आन्वी कामदारको मृत्यु भएको हो। रिल्स बनाउने क्रममा 27 वर्षीय कामदार 300 फिट अग्लो झरनाबाट चिप्लिएर खसेकी थिइन् भने सहयात्री वाइल्ड लाइफ कन्जर्भेसन सोसाइटीका उद्धारकर्ताले उनको उद्धार गरेका थिए। उद्धार गर्दासम्म उनी जीवितै थिइन्, तर अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको जनाइएको छ। रिल्स बनाउन उनी 7 जना साथीसहित मनगाउँ जिल्लाको कुम्बे झरनामा गएकी थिइन् भने उनलाई इन्स्टाग्राममा पछ्याउनेको संख्या अथवा फलो गर्नेको संख्या 2,60,000 छ। उनले पर्यटन प्रवर्धन गर्ने विषयमा रिल्स बनाउने गर्थिन्। उनी डेलाइट नाम प्रविधि कम्पनीमा चार्टर्ड एकाउन्टको रूपमा पनि कार्यरत थिइन्। एएफसी महिला च्याम्पियन्स लिगको पहिलो संस्करणको ड्र सार्वजनिक भएको छ। लिगको प्रारम्भिक चरणमा नेपालको एपीएफ क्लबले खेल्दैछ भने प्रारम्भिक चरणमा एपीएफ समूह सीमा परेको छ। अगस्तमा हुने प्रारम्भिक चरणमा एपीएफले उज्बेकिस्तानको पीएफसी नासाफ र मलेसियाको सबाएफसँग खेल्ने भएको छ। यो समूह प्रारम्भिक चरणका खेल मलेसियामा हुनेछन् भने खेलहरू अगस्त 25 देखि अगस्त 31 सम्म खेलाइनेछ। 4 समूह विजेताहरू प्रारम्भिक चरणबाट समूह चरणमा पुग्नेछन् र जहाँ 3 समूहमा विभाजन गरी अन्य 8 क्लबहरूले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। विशेष गरी एएफसी महिला च्याम्पियन लिगको उपाधि पहिलो चरणमा नेपालको एपीएफले उज्बेकिस्तान र मलेसियाको क्लबसँग खेल्ने भएको छ। चीनमा एक सपिङ सेन्टरमा आगलागी हुँदा 16 जनाको मृत्यु भएको छ। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्तको जिङगुङ सहरस्थित 14 तले भवनमा रहेको सपिङ मलमा आगलागी भएको भनी आगो लाग्न साथ 300 भन्दा बढी उद्धारकर्ताहरू अग्नि नियन्त्रक यन्त्रसहित उपस्थित भएर आगो नियन्त्रणमा लिएका थिए। त्यसका बावजुद 16 जनाको मृत्यु भएर 30 जना घाइते भएको त्यहाँको सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आगलागीको कारण अहिलेसम्म खुलेको छैन भने उद्धार कार्य सकिएको छ। अहिले क्षति सङ्कलन र आगलागीको कारणबारेमा त्यहाँको प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। नेपाली कंग्रेस मधेस सरकारमा सहभागी हुने भएको छ। अर्थ मन्त्रालयसहित 4 मन्त्रालयको नेतृत्व गर्ने गरी कंग्रेस मधेस प्रदेश सरकारमा सहभागी हुन लागेको छ भने कंग्रेसबाट जनार्दन सिंह छेत्रीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सुनिल कुमार यादवले अर्थ मन्त्रालय, शेष नारायण यादवले ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय र कौशल किशोर रायले श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी पाउने भएका छन्। यसअघि कंग्रेसले अर्थ मन्त्रालय पाउनुपर्ने अडान नछाडेपछि मुख्यमन्त्री सतीश कुमार सिंहले मन्त्री परिषद विस्तार गर्न सकेका थिएनन् भने सरकारको नेतृत्वकर्ता जनमत पार्टीले अर्थ मन्त्रालय आफै राख्ने रणनीति बनाएको थियो। पार्टी अध्यक्ष सीके राउतले कंग्रेसलाई अर्थ मन्त्रालय नदिन निर्देशन दिएका थिए भने तर कंग्रेसले आफ्नो अडान नछाडेपछि मुख्यमन्त्री सिंहले अर्थ मन्त्रालय कंग्रेसलाई दिएर मन्त्री परिषद विस्तार गर्न लागेका हुन्। ठूलो परिणाममा लागु औषध कोकिनसहित 2 जना विदेशी नागरिक पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरोले कोकिनको कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोहका विदेशी नागरिकहरूलाई पक्राउ गर्न सफल भएको भनी पक्राउ पर्नेमा 23 वर्षीय भारतीय नागरिक फैमुद्दिन नसिमुद्दिन अन्सारी र 44 वर्षीय नाइजेरियन नागरिक इकेचुक्वा सिरल ओबोडोफुला रहेका छन्। नसिमुद्दिन साउन 1 गते इन्डिगो एयरलाइन्सको विमानबाट मुम्बई हुँदै नेपाल आएका थिए भने उनलाई काठमाडौँ 26 ठमेल स्थित एक होटलबाट जुसका दुईवटा बट्टाभित्र लागु औषध कोकिनका 62वटा क्याप्सुल लुकाएर बसिरहेको अवस्थामा पक्राउ गरेको थियो। त्यसैगरी दर्शक महानुभावहरू, अन्य 3 जना पनि विभिन्न क्याप्सुलसहित पक्राउ परेका छन्। जुसको बट्टामा करिब 4 करोडको कोकिन भेटिएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपालका लागि चिनिया राजदूत चेन सोङबीच आज भेटवार्ता भएको छ। भेटमा चीनका तर्फबाट राजदूतले उपप्रधान एवं शहरी विकास मन्त्री सिंहलाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिएका छन्। भेटमा नेपाल र चीनबीचमा शहरी विकासको क्षेत्रमा के के विषयमा सहकार्य गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। काठमाडौँ महानगरपालिकाले डेंगू लागेको आशंका लागेमा तत्काल 1180मा सम्पर्क गरी परामर्श लिन नागरिकहरूलाई आग्रह गरेको छ। अहिले नियमित पानी परिरहेकाले डेंगी संक्रमण बढ्न सक्ने भन्दै काठमाडौँ महानगरपालिकाले उक्त रोग लागेको शङ्का लागे तत्काल 1180मा फोन गरी परामर्श लिन नागरिकहरूलाई आग्रह गरेको हो। परामर्श सेवाका लागि काठमाडौँ महानगरपालिकाले निशुल्क हटलाइन टेलिफोन 1180 24 घण्टा सञ्चालनमा ल्याएको काठमाडौँ महानगरपालिकाको डेंगू सम्बन्धी स्रोत व्यक्ति ऋषि भूषालले जानकारी दिए। उनले अकस्मात अस्पताल जानुपरे 102 नम्बरमा सम्पर्क गरेर निशुल्क एम्बुलेन्स सेवा प्रयोग गर्न पनि नागरिकहरूलाई आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले उक्त संक्रमण फैलिन नदिन हरेक बुधबार र बिहिबार 64 स्वास्थ्यकर्मी र 558 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरी सचेत अभियान गरी अघि बढाएको फोकल पर्सन भूषालले जानकारी समेत दिएका छन्। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि तपाईँलाई डेंगू सम्बन्धी कुनै पनि आशंका लागेको छ भने 1180मा सम्पर्क गरेर आफ्नो उपचार गराउन अथवा सुझाव सल्लाह लिन आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। व्हाइट हाउसले राष्ट्रपतिलाई खोप लगाएको र अहिले आराम गरिरहेको बताएको छ। बाइडेनलाई यसअघि पनि दुई पटक कोरोना संक्रमण भइसकेको छ। 81 वर्षीय बाइडेन बुधबार लास भेगासमा भएको चुनावी सभामा भाग लिन पुगेका थिए भने एउटा कार्यक्रममा सहभागी भएका उनले त्यसपछिका कार्यक्रम सबै रद्द गरेका छन्। गएको जुनको अन्त्यमा ट्रम्पसँगको चुनावी बहसमा खराब प्रदर्शनपछि उमेरका कारण पद छोड्न उनीमाथि चर्को दबाव आएको छ भने फेरि उनलाई यही समयमा यो रोग लागेको हो। अमेरिकाको न्युयोर्क सिटीमा भएको एउटा लिलामीमा डाइनोसरको कंकाल झन्डै 4.5 करोड डलरमा बिक्री भएको छ। सुत बीचको लिलाम गृहमा घाँसपात खाने स्टेगोसरस प्रजातिको डाइनोसर 4 करोड 46 लाख डलरमा बिक्री भएको हो। 11 फिट अग्लो र नाकदेखि पुच्छरसम्म 27 फिट लम्बाइ भएको यो डाइनोसर सुत बीचको लिलाम गृहमा बेचिएको अहिलेसम्मकै सबैभन्दा पूर्ण कंकाल हो। सो कंकाललाई एपेक्स उपनाम दिएको छ भने क्रेताको नाम अहिलेसम्म खुलाएको छैन। एपेक्स अमेरिकामा जन्मिएको र अमेरिकामै बस्ने क्रेताले बताएका छन्। दर्शक महानुभावहरू, त्यसको तस्बिर तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान र नवोदित कलेजबीच विभिन्न कलाकारको परिवारलाई अध्ययनमा छुट दिने विषयमा सहमति भएको छ। कलाकारको परिवारलाई उक्त कलेजमा अध्ययन गराएमा 50% छुट दिने सहितका 7 बुँदे सहमति भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिष्ठानकी अध्यक्ष रिता थापा र कलेज प्रमुख राजेन्द्र अधिकारीबीच सम्झौतामा हस्ताक्षर भएको छ भने कक्षा 11 र 12मा अध्ययन गर्न पाउने कलाकार, वाद्यवादक र प्राविधिकका परिवारलाई कलेजले 50% छुट दिने र 10 जनालाई निशुल्क भर्ना दिने व्यवस्था सहमतिमा उल्लेख गरिएको छ। द्वारिकाज होटलकी सञ्चालक अम्बिका श्रेष्ठको निधन भएको छ। ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा 91 वर्षीय उनको आज निधन भएको होटल संघका अध्यक्ष विनायक शाहले बताएका छन्। निमोनिया र बाथरोगबाट पीडित उहाँ केही सातादेखि उपचारत हुनुहुन्थ्यो। शाहले भने अम्बिकालाई नेपालको सक्रिय महिला उद्यमीका रूपमा चिनिन्छ। सन् 1991मा श्रीमानको निधन भएपछि उनले सम्पूर्ण जिम्मेवारी सम्हाल्दै आएकी थिइन् भने उनका दुई छोरी छन्। श्रीमान र छोराको निधन भइसकेको छ। दर्शक महानुभावहरू, तरकारीको मूल्य पछिल्लो बजारमा के कस्तो रहेको छ आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। पछिल्लो समय बजारमा गोलभेडाको मूल्य सस्तिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कले यस्तो देखाएको भने कालीमाटी बजारमा गोलभेडा ठुलो, सानो, लोकल र टनेल गरी 3 प्रकारका आउँछन्। त्यसमध्ये ठुलो गोलभेडा भारतबाट पनि आउने गरेको छ। समितिको तथ्याङ्क अनुसार आज कालीमाटी बजारमा लोकल गोलभेडाको होलसेल भाउ प्रति किलो 15 रुपियाँदेखि 20 रुपियाँ छ भने त्यस्तै सानो टनेल गोलभेडा 25देखि 35 रुपियाँ छ भने गोलभेडा 100देखि 120 रुपियाँसम्म तोकिएको छ। साउन सुरु भएदेखि नै यो मूल्यमा 5-10 मात्रै रुपियाँ थपघट भएको छ भने अहिले गोलभेडा बजारमा धेरै आएकाले सस्तीको कालीमाटी बजारका खुद्रा व्यापारी कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अहिले अन्य तरकारीको मूल्य भने आकाशिएको छ। अन्य तरकारीको सबै मूल्य भने बढेको हो। दर्शक महानुभावहरू, अनकन्टार जंगल, झाडी नै झाडी, अविरल वर्षा, निरन्तरको गडाङगुडुङ र चट्याङ, निष्पष्ट अँध्यारा ती रात झेलेर पनि बाँचेका 70 वर्षीय जामुनलाल ऋषिदेवलाई जंगलमा कसले छोड्यो भन्ने बारेमा सर्वत्र चासो रहेको छ। अनकाउन्टर जंगलमा 70 वर्षीय वृद्ध जामुनलाल ऋषिदेव 4-5 दिनसम्म कसरी बाँचे त? मोरङको बेलबारी स्थित बेलबारी चिसाङ साझेदारी वन चिहान डाँडादेखि पूर्व पश्चिम सडकको उत्तरपट्टि 5 किलोमिटर टाढा गएर थप 1.5 किलोमिटर पूर्व फर्केपछि जामुनलाल फेला परेको स्थानमा पुगिन्छ। ठुला ठुला रुख र पटेर जंगलमा साना साना गोरेटा छन्।
जहाँ साइकल र मोटरसाइकल कुदाउन सकिन्छ त्यस्तो ठाउँमा उनी आफै पुगे वा कसैले लगेर त्यहाँ उनलाई छाडिदिएको भन्ने प्रश्न भइसकेको छैन। यद्यपि उनलाई उनका छोराबुहारीले त्यहाँ लगेर राखिएको भन्ने खुलासा भने भएको छ। जङ्गलमा 4-5 दिनसम्म रहँदा जामुनलालले पानी पनि पिउन पाएनन्। ठुलो स्वरले बोल्न नसक्ने, बोलेको कसैले सुन्नै नसक्ने, उठेर हिँड्न नसक्ने र सामान्यतया हात मात्र चलाउन सक्ने उनले एउटा सानो लाथ्रामा अडेस लगाएर 4 रात र 5 दिन अनुमानका आधारमा बिताइदिएका छन्। त्यसक्रममा उनलाई लामो जुङ्गा र लामो खुट्टा भएका राता किराले हातमा र खुट्टाको पैतलामा खाइरहे। धेरै जुक्का पनि अघाए। हातले किरा र जुका हटाउन सकेनन्, ठाउँ पनि सर्न सकेनन्, पानी आउँदा ओत लाग्न सकेनन्, भोक लाग्दा खानेकुरा पाउने कुरै थिएन, पानी समेत पाएनन्। कल्पना गरौँ उनले कसरी बिताए 5 दिन, यो भने अचम्म छ। बेलबारी चिसाङ साझेदारी वनका हेरालु कमान्डर मुरारी प्रसाद काफले गस्तीकै क्रममा यस स्थानमा पुगे भने त्यस क्रममा परैबाट एउटा सानो पोका देखियो। त्यसपछि त्यहाँ नजिक जाँदा उहाँ बुढो मान्छे बसिराख्नु भएको रहेछ। त्यहाँ किन बस्नु भएको यसबारेमा सोद्धा उनले केही पनि बोल्न सकेनन्। अहिले उनको अस्पतालमा उपचार भइरहेको छ। त्यहाँ उनी के कस्तो अवस्थामा पुगे र कसरी बाँचे भन्ने बारेमा अचम्मित भएको बताएका छन्। र दर्शक महानुभावहरू, यसबारेमा अहिले थप अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।